यो पछिको यो पार्टहरू छ, यहाँ तल जाउँ, यो पार्ट छ, यो पार्ट गर्नु पर्यो। यो पार्ट गर्नको लागि यो कन्टेनर भनेर गरेको छु, कन्टेनर इन गर्छु, यो ब्यानरलाई पनि इन गरेँ। यहाँ गएर डिआइभी क्लास, फर्स्ट त म कन्टेनर भन्ने खोल्छु, कन्टेनर इन गरेँ। कन्टेनरभित्र के गर्नु पर्यो, कतिवटा डिभिजन, डिआइभी क्लास रो खोल्नु पर्यो, रो इन गरेँ। रोभित्र तिनवटा चाहिएको छ भने हामीलाई डिआइभी क्लास कलम एमडी कतिवटा त 4, अनि गरेँ इन गरेँ। ठिक छ, यो पार्ट गरेँ। त्यसपछि यहाँ गएर चाहिँ यो पार्टले चाहिएको छ भनेपछि यतिलाई मैले कपी गर्छु, कपी गरेँ, यहाँ गएर पेस्ट गर्छु। ठिक छ, यसलाई मैले H2 दिएँ, यहाँ गएर इन गर्छु, यसलाई प्याराग्राफ दिएँ, प्याराग्राफ दिएँ र यहाँ गएर प्याराग्राफ इन गरेँ। ठिक छ, मानौँ यहाँ गएर चाहिँ BG3 भनेर दिएको छु, यहाँ गएँ डट BG3,
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
यसको प्याडिङ टप प्याडिङ बटम केही न केही ग्यापिङ दिएको। अब यति गरे चाहिँ जाउँ गएर रिफ्रेस गर्छु, यस्तो आयो। मलाई के चाहिएको छ, एउटा लाइन चाहिएको छ नि, प्लस यो पनि क्यापिटल चाहिएको छ। त्यो पनि क्यापिटल गर्नको लागि चाहिँ अब यहीँ छँदैछ क्लास
अप्पर केस हालिराख्नुभन्दा आफैले बरु त्यो क्यापिटल लेटर कपी त
हुँदैन, भोलि क्लाइन्टले जे पनि टाइप गर्न सक्छ नि त। त्यही भएर टेक्स्ट ड्यास अप्पर केस भयो। अब जे जे गरे पनि त्यही अनुसार आउँछ। ठिक छ, बिजी कलर BG3 को H2, यहाँ गएर चाहिँ डट BG3 को H2, यसको कलर कस्तो कलर छ, काले कलर रहेछ, ठिकै छ। यसको कलर गर्नु पऱ्यो भने यसको म पोजिसन भनेर गर्छु, पोजिसन रिलेटिभ। अनि यहाँ तल गएँ, फेरि यसलाई लिन्छु कपी, यहाँ गएर पेस्ट, यसको आफ्टर एउटा लाइन ल्याउनु क्या, यसको कन्टेन्ट, त्यसपछि यसको पोजिसन एब्सोल्युट, टपबाट 0 px, लेफ्टबाट 0 px। यसको विथ कति गर्ने त, ल विथ मैले यहाँ गएर चाहिँ 100 px, height कति गर्ने त 2 px, background के गर्ने त कलर व्हाइट छैन, यो व्हाइट छ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, माथि आयो। यसलाई त तल आउनु पर्ने नि त, तल ल्याउनको लागि टप गर्नुपर्छ, बटमबाट माइनस, अझै अलिकति ग्यापिङ गर्नुपर्ने छ भने यहाँ माइनस गरिदिनुहोस्, -20, अनि गएर रिफ्रेस गरौँ, निकै तल हल्का बिचमा चाहिएको छ 10, यहाँ पनि त्यस्तै अलिकति बढी ग्यापिङ चाहियो, यहाँ बढी ग्यापिङ चाहियो। अब बढी ग्यापिङ चाहियो भने BG3 को यहाँ गएर BG3 को प्याराग्राफ यसरी गर्दा पनि हुन्छ, एउटा लाइन उता गएर ब्रेक गरिदिँदा त त्यस्तो चाहिँ नराम्रो बानी हो, यहाँ गएर लाइन ब्रेक गरिदिँदा पनि भइगयो। ठिक छ, ल यो पार्ट गर्नुभयो, यो पार्ट चाहियो, यो पार्टको लागि यति कुरा कपी गर्छु,
सर त्यो दुइटै एकैचोटि हुन्छ।
एकैचोटि फोरमै 4 गरेँ, फेरि अर्को div class column MD 4 गरेँ, इन गरेँ, यहाँ गएर चाहिँ हाल्नु पर्यो। ठिक छ, यसलाई S3, यसलाई इन गर्छु, यसलाई प्याराग्राफ गरेँ, इन गरेँ, यसलाई S3 यहाँ गएर इन गरेँ।
त्यो लाइन तपाईँले बोर्डर त्यो के अरे बोर्डरले कि केले ल्याउने भन्नुभएको थियो नि, त्यो यो आवर सर्भिसको तलको लाइन।
कुन चाहिँ यो तल यस्तो हुन्छ, पहिले पहिले चाहिँ एउटा लाइन ल्याउन थियो, एउटा डिभिजन गरेर गर्थ्यौँ, यति होल्डे गर्छ जस्तै। अब बिफोर आफ्टर कन्सेप्ट आएको छ, त्यही युटिलाइज गर्दा पनि हुन्छ। अहिले चलन चल्ती चाहिँ त्यसको छ। ल यहाँ आयो। अब यसलाई के गर्नुपर्ने छ, यस्तो डक्टरको आइकन ल्याउनु पर्ने छ भने जाउँ फन्ट होसममा ल्याउँ, यहाँ गएर चाहिँ स्ल्यास आइकन आइकन गरेँ, यहाँ जान्छु, यहाँ गएर H1 भनेर गर्छु, गएर इन गर्छु। त्यसपछि यसको तल पनि यहाँ गएर H1 गएर इन गरेँ। अब यहाँ डक्टरको केही होला, केही डक्टर भनेर गर्नु, मेडिसिनको केही न केही हाल्नु। ल यही पार्ट हाल्नुपर्ने छ भने यसलाई कपी गर्नु हो, यसलाई यसरी कपी गर्नुहुन्छ अनि जाउँ पेस्ट गर्नु। पेस्ट गर्नको लागि यहाँ गएर पेस्ट, ठिक छ।
सर मलाई यसको साइज बढाउनु छ भने चाहिँ त्यो H1मै क्लासहरू गर्नु पर्ने।
ल H1 class केही गर्नै पर्दैन नि। अब यति गरेर चाहिँ रिफ्रेस गर्नु, यो कलरहरू मिलाउनु पर्ने छ भने के छ, यहाँ गएर H1 छ नि, के को H1, BG3 को। ल जाउँ डट BG3 को H1, यसको फन्ट ड्यास साइज कति त, कलर के त, अनि क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ रिफ्रेस गर्छु, आयो, आयो, यहाँ पनि आयो, तल पनि आयो, ठिक छ। यो अर्कै हाल्नुहोस्, यो अब यो पार्ट चाहिएको छ। अब यो पार्ट ल्याउनु पर्दा फेरि यहाँ गएँ, यसलाई नि कपी पेस्ट,
त्यो दुइटा गरेपछि त हामीलाई एउटा र यता आउनुपर्ने होइन, सिधै तल आउनु कसरी आउने?
यसरी हुन्छ नि,
रो छ नि त, कोलम
त्यो डिभिजन छुट्टै।
कलम छ नि त त्यही भएर है। ल ठिक छ।
ए
अब यो आइगयो, यो कलर सलर चाहिएको छ, मैले पनि यही कलर युज गरेँ, यही कलर युज गर्छु। सिएसएसमा गएँ, यहाँ गएर चाहिँ पेस्ट गर्नुहुन्छ, ठिक छ। यो पार्ट गर्नुभएछ, गएर रिफ्रेस गर्नुभयो, कलर त्यही अनुसार आउनु पर्यो, आयो होला। अब मलाई यहाँ तल जाउँ, यो पार्ट चाहिएको छ, यो पार्ट, यो पार्ट, यो पार्ट। यसलाई फर्स्ट त यहाँ गएँ, यो रो इन गर्छु, यो रो इन गरेँ, यहाँ गएर चाहिँ डिआइभी क्लास रो रो गरेँ, इन गरेँ। त्यसपछि यहाँ गएर चाहिँ एउटा छुट्टै क्लास दिउँ, ल डाउन भनेर दिउँ। त्यसपछि यो भित्र गएर चाहिँ डिआइभी क्लास कलम एमडी कति 4, किनभने चारवटै छ, चारवटै छ।
सर हामीले त्यहाँ रो लेखेन भने के हुन्छ?
रो लेखे आउटपुट त आउँछ होइन, तर कतै न कतै यो स्क्रोल यस्तो यता स्क्रोल आइदिन्छ। अहिले यहाँ स्क्रोल छ त छैन नि त, त्यो स्क्रोलहरू आइदिन्छ किनभने प्याडिङले बिगार्छ।
रो त हामीले माथि लेखिसक्यौँ नि होइन।
त्यो त इन गरिसक्यो नि, यो रो इन गरेँ, यो फेरि अर्को रो गरेँ।
अनि अब हामीले यता बिजी त्यो यता स्टाइलमा गएर यसलाई केही न केही त्यो लेख्नु पऱ्यो भने त त्यो रो जहाँ जहाँ छ त्यति चेन्ज हुन्छ कि हुँदैन?
हजुर हुन्छ हुन्छ।
हुन्छ।
र
त्यो रो जहाँ जहाँ छ त्यो सबै चेन्ज हुनु भएन होइन।
होइन, रो हामीले गर्दै गर्दैनौँ, रो नगर्ने भएको कारण त यहाँ डाउन गरे हो। रोमा गऱ्यो भने त अरूलाई इफेक्ट हुन्छ, अरू त मिलेर बसेको छ, छुट्टै नाम दिएको।
त्यही भएर छुट्टै नाम दिएको।
त्यही भएर यहाँ गएँ, यहाँ गइसकेपछि यसलाई पनि हेडिङको कन्सेप्ट दिन्छु, H1 र गरेँ इन गरेँ। यसलाई प्याराग्राफ गरेर इन गर्छु। यसलाई read more div class btn space btn dash र कुनै डेन्जरै गरिदिउँ, अनि गएर क्लोज गरेँ, अनि गएर इन गर्छु, ठिक छ।
dash.
यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हेर्नुहोस् यहाँ तल आउनु पर्यो, आउनु पनि आयो, ठिक छ। अब यस्तै यो H2 अलिकति H1 बढी भयो, H3 सम्म राखिदिउँ, H3 सम्म राखिदिउँ, H2 सम्म, ठिक छ। यो 4 भने यस्तै यसलाई कपी गरेँ, पेस्ट गर्छु, फेरि पेस्ट गर्छु, अनि गएर रिफ्रेस गर्छु, यता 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 आयो, ठिक छ। अब यो डाउनको H3ले चाहिँ यहाँ बिगाऱ्यो, यो BG3 भनेर गरेको थिएँ नि, अब बिगाऱ्यो क्या, यहाँ तल पनि आइरहेछ नि त। त्यही भएर के गरौँ, यहाँ गएर चाहिँ BG3 भन्ने गरौँ, BG3 BG3। अब यति गर्ने बित्तिकै तपाईँले यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, यो लाइन आउँदैन, यो लाइन आउनु पर्यो। आयो त आएन, माथिको लाइन मात्रै भयो यहाँ। ठिक छ, यो पार्ट गरेको छु। यसलाई चाहिँ मलाई के गर्नुपर्ने छ, यस्तो पार्ट गर्नुपर्ने छ भने फर्स्ट के गरौँ, यहाँ गएर यो कलर पिक गरेँ। अब यो कलर पिक गरिसकेपछि यो सिएसएसमा जान्छु, यहाँ गएर चाहिँ डट डाउन, यसको ब्याकग्राउन्ड फलानु कलर। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो। अब के चाहिएको छ भन्दाखेरि कलर सलर, यो कलरहरू चाहिँ व्हाइट चाहिएको छ भनेपछि यसलाई तपाईँले यहाँ गएर कलर SFFF अनि गएर रिफ्रेस गर्नुहुन्छ, व्हाइट कलर आउँछ, आयो। ठिक छ, के चाहिएको छ, यो रिड मोर यस्तो चाहिएको छ, हाम्रो यस्तो आएको छ भनेपछि त्यो कुन क्लास हो?
त्यो स्ट्रोक मात्र छ कि स्ट्रोक मात्र भएको छ।
हजुर, स्ट्रोक मात्रै भएको छ भनेपछि त्यो कुन हो त? त्यो भने चाहिँ हाम्रो केले ल्यायो, बिजी डेन्जर। कपी गरेँ, यहाँ गएर चाहिँ डट बिजी डेन्जर, यसको बोर्डर 1px solid SFFF, यसको ब्याकग्राउन्ड
ट्रान्सप्यारेन्ट
ट्रान्सप्यारेन्ट। यस,
नभए चाहिँ हुन्छ कि हुँदैन
हुन्छ, आयो आयो। अब के छ, यहाँ चुच्चो छ, हाम्रो यस्तो चुच्चो भएन भनेपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, border dash radius 0px अनि गएर रिफ्रेस गर्नुहुन्छ, आयो। एउटा लाइन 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 चाहिएको छ होइन त, त्यो लाइन ल्याउनु पर्यो। त्यो लाइन ल्याउनको लागि त ल यहाँ गएँ, यहाँभित्र गइसकेपछि बोर्डर लेफ्ट कुनै क्लास दिएँ, फेरि जाउँ यहाँ गएर चाहिँ डट बोर्डर लेफ्ट, यसको बोर्डर कता dash right right 1px solid SFFF अनि गएर क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, आयो लाइन आयो। यहाँ पनि एउटा लाइन चाहिएको छ भनेपछि ए क्लास कपी कहाँ गएर गर्नु पर्यो, यो सेकेन्डको यहाँ गएर। यति पार्ट गर्नुभयो, गएर रिफ्रेस गर्नुहुन्छ, आयो लाइन आयो। ठिक छ, यसरी छ।
ओपनिङ our चाहिँ हटाइदिनु,
त्यो त्यो डाउनमै गर्दा हुन्छ नि सर, यो बोर्डर चाहिँ यो डाउन क्लासमा।
कुन चाहिँ कुन डाउन क्लासमा हुँदैन। ल ओपनिङ our भनेर गरेको छु, योलाई कपी गरेँ, जाउँ गएर पेस्ट गरौँ भनेपछि यहाँ गएँ, यहाँ गएर चाहिँ ओपनिङ our भन्ने चाहिँ हालिदिन्छु। ठिक छ, यति काम गरेँ। अब यो पार्ट चाहिएछ, कपी यति गरौँ, रिफ्रेस गरौँ, ओपनिङ our जाउँ डाउन डाउन डाउन,
प्याराग्राफ पनि हुँदैन होला, टेबल हुन्छ,
प्याराग्राफ हटाइदिएँ, रिड मोर हटाइदिएँ, पेस्ट। ठिक छ, यहाँ जान्छु टेबल, यहाँ गएँ टेबल इन्ड, यहाँ जान्छु टेबल रो, यहाँ गएँ टेबल रो इन गरेँ, यहाँ गएँ टिडी, यहाँ जान्छु टिडी इन गरौँ, फेरि टिडी, अनि यहाँ गएर इन गर्छु।
टेबल
ठिक छ, यो पार्ट गरेको छु। अब यसरी नै कपी गर्नु पर्यो, कपी पेस्ट। ठिक छ, यहाँ गएर चाहिँ यो पार्ट इन, फेरि यो पार्ट टिडी खोलेँ, यहाँ गएर टिडी इन गर्छु, होइन त। फेरि टिडी खोल्नु पर्यो, टिडी टिडी इन गरेँ, टिडी इन गरेँ, टी खोल्छु, टिडी गरेँ इन गर्छु। अब यसलाई के गर्नुपर्ने छ, इन गरेँ टेबल रो, फेरि यहाँ गएर इन गरेँ, भयो। ल यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यस्तो आयो। ठिक छ, मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ यसरी बोर्डर सोर्डर चाहिएको छ भनेपछि बोर्डर ल्याउनु पर्यो। अब बोर्डर ल्याउनको लागि ल यहाँ गएर चाहिँ एउटा बोर्डर भनेर दिन्छु, बोर्डर वान, बोर्डर वान दिएँ। यहाँ गएर एउटा क्लास गरेँ, टेबल टेबल गरेँ अनि गएर रिफ्रेस गरेर हेर्छु, यस्तो आयो। ठिक छ। यस्तो नभएर चाहिँ यो लाइन छ त छैन नि त, भनेपछि यो वानलाई मैले हटाइदिएँ, 0 हुन्छ, त्यो कलम नराख्दा पनि हुन्छ।
कोलम नराख्ने।
यहाँ एउटा लाइन छ नि, हामीले त्यही लाइन ल्याएको। अब यता र यता चाहिएको छ, यता र यता चाहिएको छ भने टेबल भन्ने क्लास जाउँ, यहाँ गएर डट टेबल भन्ने क्लास, त्यसको टिडी, त्यसको बोर्डर कता त border dash left 1px solid FFF, अनि गएर क्लोज गरेँ। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यसरी आयो। यहाँ त चाहिएको छ त छैन नि त, भनेपछि चाहिएको छैन। यसले के गरेर रहेछ त, यसको यो लिए यहाँ गएर चाहिँ इन्टर गर्छु, यसरी गरेर रहेछ। यही पार्ट पहिले टिडी बोर्डर 0 गरेर रहेछ, त्यसपछि टप मात्रै गरेर रहेछ, के को टिडीको। र मैले यही पार्ट लिएको छु कपी टिडीको, टिडी मैले पनि टिडी गरेको छु, पेस्ट गरेँ। यो टिडी गरेको छु, यो हटाएँ, टिडी अलरेडी छ मेरो, यति पार्ट यो यति गरेर चाहिँ जाउँ गएर रिफ्रेस गरौँ। रिफ्रेस गर्नुपर्दा यो पार्टहरू चाहिएको छैन मलाई, हटाइदिएँ, बोर्डर 0 गरिदिएँ, त्यसपछि टप मात्रै गरिदिएको छु। गएर रिफ्रेस गर्छु, के आउँछ, माथि र तल आयो। अब चाहिएको छ टिडी, के छ यसको, Table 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 paste गरेँ, यसरी आएछ। यसलाई चाहिँ इन गर्नुपर्ने छ भनेपछि कसलाई इन गर्नु पर्यो, टेबल 0 px हाम्रो यसलाई चाहिँ इन गर्नु पर्यो, border dash right, border dash right 0 px S border right यहाँ त फेरि टिआर टिडी यसरी गर्दा मिल्दो रहेछ। यति पार्ट कपी जाउँ पेस्ट गरिदिउँ, यहाँ गएर पेस्ट गरिदिउँ, यसलाई 0 गरिदिउँ, यो केही गर्नु पर्दैन। टिडी र टिएसलाई पनि के गर्नुपर्छ, बोर्डर 0 0 गरिदिने, ठ्याक्क मिल्छ। अब अलिकति ग्यापिङ दिनुपर्ने छ, ग्यापिङ दिनको लागि त यहाँ छँदैछ नि तपाईँको, यो टेबल कतिको दिएको छ उसले त्यो अनुसार गर्ने हो। ल यो पार्ट भयो। अब चाहियो यो पार्ट, यो पार्ट, यो पार्ट, तिनवटा पार्ट। त्यसको लागि त यहाँ एउटा अर्कै छ कलर, यहाँ भेरिएसन, यहाँ व्हाइट छ, यहाँ अर्कै कलर छ, त्यो हाल्नुपर्ने छ। त्यो हाल्नको लागि चाहिँ यहाँ गएँ,
बडी कहाँ
के को
त्यो टी बडी।
हाले पनि हुन्छ नहाले पनि हुन्छ, टेबल गर्दाखेरि गरेको थिएँ नि। यहाँ जाउँ, यहाँ गएर डिआइबी क्लास यसलाई वर्क भनेर दिएँ, अनि गएर इन गर्छु। कपी गरेँ, सिएसएसमा जान्छु, डट वर्कको। अब यसको अलिकति ग्यापिङ छ माथिबाट, padding top 50 px, padding bottom 50 px र क्लोज गरेँ। ठिक छ।
यो कलर चाहिएको छ भनेपछि आइड्रपर लिएँ, यो कलर पिक गर्ने काम गरौँ। यसको ब्याकग्राउन्ड फलानु कलर क्लोज, ठिक छ। अब यही काम यहाँ गएर वर्क भनेर हाल्नु पर्नेछ, हालिसकेका छौँ र आउटपुट गरेर हेर्छु। यहाँ गएर चाहिँ यस्तो आएको छ, ठिक छ। यहाँ अलिकति ग्यापिङ छ, अब त्यही ग्यापिङ हाल्नुपर्ने छ भने यही वर्कको मार्जिन टप यहाँ गएर चाहिँ 40 px र सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, अब गएर रिफ्रेस गर्छु, यो तल झर्छ, तल पनि झऱ्यो यो, ठिक छ। यहाँ गएर चाहिँ यो पार्ट यो पार्ट यो पार्ट हाल्नुपर्ने छ। मैले के गर्छु, यसलाई 3 पार्ट गर्छु, कपी जाउँ, यहाँ गएर यो भित्र गएर चाहिँ के गर्नु पर्यो, कन्टेनर भन्ने गर्नुपर्छ। div class, यहाँ गएर कन्टेनर, कन्टेनर गरेँ, कन्टेनर गरेँ इन गर्छु, यहाँ गएर चाहिँ पेस्ट गरौँ, पेस्ट गरौँ। यसलाई h2, यहाँ गएर h2 in, line brake गर्नुपर्ने छ भने ब्रेक, प्याराग्राफ गर्नुपर्ने छ भने पी, प्याराग्राफ इन गर्नुपर्ने छ भने इन गरिदिउँ, ठिक छ। यति पार्ट गरेर चाहिँ यहाँ गएछु, रिफ्रेस गरेँ, के आउँछ, यसरी आयो। अब किन यसरी आयो भन्दा यहाँ गएर चाहिँ रो सो खोलिएको छैन, div class first त रो खोल्यौँ,
सर, यो तिनवटा यो ऊहरू हामीले कलमवाला बनाउने आयो कि रो लेखिहाल्ने?
हजुर त्यो लेख्नै पर्छ। कलम टेबल बनाउँदाखेरि तपाईँले रो गरेर नै टेबल बनाउनुहुन्छ, रो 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 कलम कलम कलम, त्यस्तै कुरा हो क्या। एमडी कति बनाउनु त 3, अनि गएर इन गर्छु, अनि यहाँ गएर इन गरेँ, फेरि यहाँ गएर इन गर्छु, यही 3लाई यतिलाई कपी गर्छु, यहाँ क्लोज गर्ने, यहाँ गएर div class कलम एमडी कति त ल 6 गरौँ, अनि गएर इन गर्छु। यति पार्ट गरेको छु, गएर रिफ्रेस गरौँ, यसरी आएछ, ठिकै छ। एउटा लाइन चाहिएको छ, लाइन त्यही माथि गरे जस्तै गरिदिनु पर्यो, ठिक छ। म यो पार्ट गर्छु, यो पार्ट र यो पार्ट। अब यो पार्ट र यो पार्ट गर्नु 6 भित्र पसेर यहाँ गएर गर्नुपर्ने। अब 6 भित्र पनि 1 2 दुईवटा छ नि त, त्यही भएर के गर्छु भन्दाखेरि यहाँ div class फेरि रो खोलेँ, यो भित्र पनि फेरि डिभिजन गरिदिनु, यो डिभिजन यो भित्र पनि दुईवटा डिभिजन गरिदिउँ। यहाँ डिभिजन गरिसकेपछि div class COLMD ल यसलाई 1 गरेँ अनि गएर इन गर्छु। अब अरूलाई कति div class कलम MD कति 11, किनभने 12 को छ हाम्रो। अनि यो यति पार्ट गरेर चाहिँ कपी गरेँ, यति पार्ट कपी जाउँ पेस्ट गरौँ, पेस्ट गर्न यो 11 भित्र गएर पेस्ट गरेँ। यतिलाई अब के को यसलाई h2 कै दिएको छु, गएर इन गरेँ, यहाँ गएर प्याराग्राफ दिएको छ, प्याराग्राफ गरेँ, ठिक छ। यति पार्ट गरेको छु, गएर रिफ्रेस गरेर हेरौँ के आउँछ, यसरी आयो, ठिक छ। मलाई के चाहिएको छ, यो डल्लो गोलो चाहिएको छ, कहाँ यहाँ। अब त्यो डल्लो गोलो ल्याउनुको लागि त यहाँ 1 मा गरिएछ, यहाँ 1 भित्र पसेर चाहिँ div class CIRCLE circle, सर्कलको यहाँ जान्छु, डट सर्कलको यसको विथ दिएँ, विथ यहाँ गएर चाहिँ 50 px भन्ने दिन्छु, हाइट दिएँ, हाइट दिएँ, हाइट यहाँ गएर 50 px भन्ने दिन्छु। ब्याकग्राउन्ड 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 कुन कलर कोड दिउँ भने यो कलर कोड दिउँ, कपी जाउँ गएर पेस्ट गर्नु, पेस्ट गरेँ, अनि गएर चाहिँ इन गर्छु। अब यति इन गरेपछि यहाँ गएर रिफ्रेस गर्छु, कस्तो आउँछ, यस्तो आयो। यसलाई गोलो चाहिएछ भनेपछि के गर्नु पर्यो, यहाँ गएर बोर्डर ड्यास रेडियस कति 50%। अनि यति काम गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, ठ्याक्क गोलो आयो, ठिक छ। माथिबाट तल झार्नुपर्ने छ, मार्जिन टप कति त 10 px तल झार्नु पर्यो। अनि गएर रिफ्रेस गर्नुहुन्छ, यसरी आयो, तल झऱ्यो। अलिकति राइटबाट पनि ग्यापिङ दिनुपर्ने छ, राइटबाट ग्यापिङ दिन त मैले यहाँ 1 गरेको छु, यसलाई 2 गरिदिन्छु, 2 गरिदिएँ, यसलाई कति गरिदिउँ 10 गरिदिएँ। अनि यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हल्का यता ग्यापिङ आयो, ठिक छ। यसलाई हल्का अझै यहाँ तल ल्याउनु पर्ने छ भने तल ल्याइदिनुहोस्। त्यो तल ल्याउने भने त यही टपको कुरा हो। ल यसलाई गएर 20 गरिदिएँ। अनि मार्जिन राइट कति त 0। यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, यसरी आयो। अब यहाँ एरो हालिदिने। त्यस्तै यहाँ पार्ट गर्नुपर्ने छ, ल यो पार्ट गऱ्यौँ, यहाँ तल फेरि गर्नुपर्ने छ। अब त्यो तल गर्नको लागि त्यही कपी गरिदिउँ।
त्यो कपी
त्यही कपी गरौँ भनेपछि यो कहाँ गएर चाहिँ यो रो
हजुर।
कपी 6 भित्र फेरि अर्को रो तल झर्छ। अनि गएर रिफ्रेस गरेँ, आयो आयो, ठिक छ। यो अलिकति फन्ट साइज सानो बनाउनुहोस्, यो यहाँसम्म जान्छ, त्यही हिसाबमा हुन्छ। ल यो 6 गर्नुभएको छ, अलिकति बढाइदिउँ ल, यहाँ गएर 8 गरिदिउँ, के भन्छ। अनि गएर रिफ्रेस गर्नुहुन्छ, यसरी आयो, ठिक छ, ठिक छ। ल अब यो पार्ट, यो पार्ट, यो पार्ट चाहिएको छ, यो पार्ट, यो पार्ट, 1 2 3 4 चारवटा पार्ट चाहिएको छ भनेपछि ल त्यो डक्टर सक्टर म लेख्दिनँ, यहाँ गएर चाहिँ अब यसको इन्डिङ गरिदिन्छु। यसको इन्डिङ भने यहाँ गएर चाहिँ यो इन्डिङ भयो, यहाँ गएर चाहिँ डिआइभी क्लास, यहाँ गएर के गर्नु पर्यो, कन्टेनर, कन्टेनर इन्ड गरेँ। कन्टेनर इन्ड गरिसकेपछि यहाँ गएर चाहिँ 1 2 3 4 चारवटा पार्ट चाहियो भने 3 3 को डिभिजन भनेपछि डिआइभी क्लास फर्स्ट के गर्नु पर्यो, रो, अनि गएर कलम खोल्नु पर्यो भनेपछि डिआइभी क्लास कलम एमडी कति त 3 इन गरेँ। अब चारवटा यो इमेज चाहियो, ल यो इमेज लिएँ, कपी गएर हाल्नु पर्यो भनेपछि यहाँ गएर इमेज भनेर हाल्नुहोस्, आइएमजी एसआरसी पेस्ट, ठिक छ। यसको क्लास इमेज ड्यास रिस्पोन्सिभ, अनि गरेँ क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, यस्तो आएछ, ठिक छ। ल यो आयो, मलाई के चाहिएको छ, यो पार्ट चाहिएको छ, यति पार्ट कपी। अब यो पेस्ट गर्नु पर्यो भने ल यहाँ गएर पेस्ट गरेँ, यसलाई H4 को दिन्छु, यहाँ गएर इन गरेँ, यसलाई H5 को दिएँ, गएर इन गर्छु, ठिक छ। यति पार्ट गरेँ, यहाँ गएँ रिफ्रेस गरेँ, आछ आयो। अब यो फेसबुकको आइकनहरू हालिदिने, यो बोर्डर पनि चाहिएको छ। अब बोर्डर ल्याउँदाखेरि चाहिँ तपाईँले यहाँ नगरेर चाहिँ यहाँ तल गरिदिनुहोस् क्या, डिआइभी क्लास
सर त हामीले आइकनलाई रेस्पोन्सिभ बनाउनुलाई चाहिँ होइन, त्यो उता फन्ट असमबाट चाहिँ आइकन तानेर
आफै रेस्पोन्सिभ हुन्छ नि।
आफै रेस्पोन्सिभ हुन्छ। हामीले त्यहाँ क्लिक गर्ने बित्तिकै फेसबुक खोलिदिने होला कि
यस्तो त एएचआरइएफ हो नि, लिङ्क मात्रै हाल्ने हो, अरू केही पनि छैन।
त्यही पहिला लोगो तान्यो अनि लोगोभित्र चाहिँ लिङ्क हाल्नु पऱ्यो।
हजुर यहाँ गएर चाहिँ 0 0 0। अब यति पार्ट गरेर चाहिँ जाउँ, यहाँ गएर रिफ्रेस गर्छु, आयो आयो, ठिक छ। ल ग्यापिङ अलिकति छ, यसलाई सिसिसी नै गरौँ, सिसिसी नै गरौँ। यहाँ गएर ग्यापिङ छ, प्याडिङ 3px, अनि गएर रिफ्रेस गर्छु, त्यही अनुसार ग्यापिङ आयो, ठिकै छ। अब यही पार्ट यहाँ कपी गर्नुपर्ने छ भने यही 3 part copy paste paste paste, जानुहोस्, गएर रिफ्रेस गर्नुहोस्, ठिक छ। यो माथि ग्यापिङ स्यापिङ के के छ गरिहाल्नुहुन्छ। फेरि यहाँ तल जानुभयो, फेरि यो पार्ट यो पार्ट यो पार्ट यो पार्ट गर्नुपर्ने छ, गर्नुभयो। यहाँ गएर चाहिँ एउटा चुच्चो बनाइदिनुहोस् बोर्डर अनुसार, फेरि यहाँ, फेरि यहाँ, यहाँ। अब यो पार्टहरू चाहिँ गर्नु पर्यो र यो पार्ट त गर्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ गएर चाहिँ स्क्रोल गरेँ, यहाँ गएर चाहिँ स्क्रोल गर्छु, त्यो माथि हेर्नुहोस् त अर्कै छ नि, त्यस्तो हुनु पर्यो क्या। यहाँ हामीले स्क्रोल गर्दाखेरि चाहिँ त्यस्तो हुनु पर्यो। अब त्यो यो भने चलन चल्तीको अहिलेको प्राय साइटहरूमा चाहिँ यस्तै हुन्छ।
हामीले त माथि आउने जस्तो नै
यो यहाँ गर्ने बित्तिकै माथि आइरहेछ नि त्यस्तो। अब त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो ऊ हाल्नुपर्छ क्या, जाभास्क्रिप्टको कोड हाल्नुपर्छ यसमा। जाभास्क्रिप्टको कोडले जस्तै यहीँबाट कपी गरौँ, जस्तै भ्यू पेज सोर्सेस गर्नुहोस्, यसलाई नै एउटा ब्याकअप गरे हुन्छ, सबैमा यही युज गर्दा हुन्छ, मिलाएर दिएको छ यसले। यहाँ गएँ, यहाँ गएँ, यहाँ गएँ, तल जान्छु, यहाँ तल गइसकेपछि यहाँ कस्टम जेएस भनेर छ सबभन्दा लास्टमा, यसलाई क्लिक गरेँ। यो कोड हो क्या। जस्तै योलाई मैले कपी गरेँ, ल जाउँ गएर चाहिँ हाम्रोमा हालौँ। हाम्रोमा हाल्न भनेपछि यहाँ तल जाउँ, स्क्रिप्ट खोलेँ र स्क्रिप्ट गरेँ इन गर्छु, यहाँ गएर पेस्ट गर्छु। अब यो एक्सप्लेन गर्नु पर्यो। यहाँ के छ, हाम्रो नेपा डिफल्ट हो नि त मेनु क्लास, त्यसलाई 50% स्क्रोल गर्दा यसरी तान्दाखेरि यो नेपा फिक्स टप अडेर बसेको डिभिजनलाई चाहिँ यो क्लासमा चेन्ज गर भन्छ। अनि यो क्लास चेन्ज गरेर फेरि एल्स भनेपछि छोडिदिएपछि के गर्ने त, यो क्लासबाट चाहिँ फेरि यो क्लासमा आओस्। अनि यो क्लास आफ्नो क्लास लिनुभयो, यहाँ जानुहुन्छ डट यसको ब्याकग्राउन्ड तपाईँले मानौँ रेड कलर यसरी दिनुभएको छ र गएर क्लोज गर्नुभयो। अब यो क्लोज गरेर चाहिँ जानुहोस्, यहाँ गएर रिफ्रेस गर्नुहोस्। अब जब तपाईँले 50 स्क्रोल गर्नुहुन्छ नि, अब के छ भन्दाखेरि यसलाई अलिकति बिस्तारै आउनु पर्यो, यहाँ जस्तै बिस्तारै आउनु पर्यो होइन त, हामी त चाँडै चाँडै आइरहेछ। त्यो बिस्तारै ल्याउन त तपाईँको यहाँ गएर क्लासमा ट्रान्जेक्सन कति गर्ने, ल यहाँ गएर 3 सेकेन्ड भनेर यसरी गरेको छु। अनि गएर रिफ्रेस गर्छु, जब स्क्रोल गर्छु एकछिनपछि आयो, एकछिनपछि आयो। अब यसरी टाइमिङ होइन, मलाई अलिकति थोरै नै टाइमिङ चाहिएको छ, प्लस प्याडिङ चाहिएको छैन भनेपछि यहाँ गएर अन्तिममा गएर प्याडिङ त्यसलाई हटाइदिउँ, यहाँ माथि दिएको छ त्यसलाई हटाइदिएँ, प्याडिङ 0 px र सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, जब स्क्रोल गर्छु अब यो अलिकति बढी भइरहेछ, 3 सेकेन्ड 0 पोइन्टमा राखिदिउँ, यहाँ गएर 0 पोइन्टमा राखिदिउँ, ट्रान्जेक्सन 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 यहाँ 0.6 गरिदिउँ। अनि यहाँ गएर अल भनेपछि एउटा इफेक्ट भयो। अनि यति कुरा गरेँ। अब गएर रिफ्रेस गर्छु, जब स्क्रोल गर्छु आयो आयो। अब यही कलर चाहिएको छ, यही कलर चाहिएको छ, स्क्रोल गरेपछि यस्तै कलर चाहिएको छ भनेपछि आइड्रपर लिनुहुन्छ, त्यही कलर लिनु, यो कलर लिनुहुन्छ, जाउँ यहाँ गएर पेस्ट गरिदिउँ। अब यहाँ गएर पेस्ट गर्ने हो भने यहाँ गएर चाहिँ रेडको ठाउँमा त्यो पेस्ट गरिदिउँ, ठिक छ। जाउँ गएर रिफ्रेस गर्छु, जब स्क्रोल गर्छु नि यसरी आयो। अब यो त अलिकति बिग्रिरहेको छ नि, यसलाई माथि सार्नु पऱ्यो नि त। त्यो माथि सार्न त अब एचटिएमएलमै गरिएको थियो, एचटिएमएल गरेर चाहिँ हालिदिउँ, HTML HTML HTML। यहाँ गएँ, यहाँ गइसकेपछि एउटा इमेज हाल्ने गरेको थियौँ, यहाँ यसको विथ गरेको छ, यहीँ गएर चाहिँ मार्जिन टप -10 px। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, जब स्क्रोल गर्छु आयो। अब अझै हजुर ट्रान्सप्यारेन्ट छ भने ट्रान्सप्यारेन्ट गरेर आरजिबी युज गरिदिनुहोस्।
ट्रान्सप्यारेन्ट जस्तो छ यसलाई ट्रान्सप्यारेन्ट
यहाँ गएर चाहिँ मैले 13 गरेँ अनि गएर रिफ्रेस गरेँ, ठिक छ। यो पार्ट गरेको छु, जब स्क्रोल गरेँ यसरी आएको छ। तर एउटा के विचार गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँ गएँ, हेर्नुहोस् स्क्रोल गरेँ नि ठिक छ, यो होम यसरी आएछ, हाम्रो पनि के चाहियो त्यो होम त्यसरी नै चाहिएको छ। ल कलर अलिकति भेरिएसन भयो, कलर यही नै चाहियो भनेपछि वेब डेभलपरमा जानुभयो, आइड्रपर लिनुहुन्छ र मलाई यही कलर चाहिएको छ, यही कलर कपी गरेँ। अब यहाँ गएर चाहिँ हालिदिउँ, जस्तै एक्टिभमा त्यो भने त एक्टिभको क्लासको हो, डिफल्ट या ठिक छ, यसरी आएछ। ल यो झन् कति
होइन र?
मानौँ यो क्लास लिनुहोस्, मैले चाहिँ अहिले एससिसिसिसी गरिदिएँ अनि गएर रिफ्रेस गरेको छु, यस्तो छ है। जब स्क्रोल गर्छु नि यस्तो छ। अब यसलाई मैले हेर्नुहोस् यहाँ तल झारेँ, कहाँ गयो
सर्च
सर्भिसेसमा, हाम्रो पनि त्यस्तै जानु पर्यो, तर यहाँ गयो त गएन नि। अब मिलाउनु पर्छ क्या। अब मिलाउनको लागि चाहिँ म के गर्छु भन्दा यो एसटिएममा गएँ, मैले हिजै भनेको थिएँ म आइडी गर्छु भनेको थिएँ, यो आइडी गरेको कारण त्यही हो। यसलाई कपी गरेँ, यहाँ गएर चाहिँ त्यसलाई यो होमलाई क्लिक गर्दा कहाँ जाने भन्दा ब्यानरको आइडीमा जाओस्, त्यहाँ जाओस् क्या। त्यस्तै about us, about, services, services, contact, contact, यसरी दिनु पऱ्यो क्या। अब यो ब्यानर भने जस्तै एबाउट चाहिएको छ। अब एबाउट भनेपछि यहाँ तल जाउँ, एबाउट त यो थियो हाम्रो होइन त, गएन नि त। भनेपछि यहाँ गएर तपाईँलाई फेरि आइडी के एबाउट हालिदिनुहोस्। त्यसपछि ल एबाउट भने जस्तै के छ सर्भिसेस, ल कपी गर्नुभयो, सर्भिसेस हाल्नु पऱ्यो भने ल कहाँ गएर सर्भिसेस हाल्ने, यहाँ गएर सर्भिसेस, यहाँ भन्दा पनि यहाँ गएर सर्भिसेस, आइडी सर्भिसेस यसरी। ल ठिक छ, यति पार्ट गरे चाहिँ यहाँ गएँ, यहाँ गएँ अनि गएर रिफ्रेस गर्छु। जब यसलाई क्लिक गर्छु अब के हुनु पर्यो, यो एबाउटमा जानु पर्यो, यो एबाउटमा जानु पर्यो, वा यहाँ सर्भिसेसमा जानु पर्यो, गइरहेछ नि। यसलाई क्लिक गर्दा, यसलाई क्लिक गर्दा, यसलाई क्लिक गर्दा यहाँ आयो, ठिक छ। मलाई के चाहिएको छ भन्दा यो पनि कहाँ हुनु पर्यो, यहाँ आउनु पर्यो। यसलाई हामी स्क्रोल स्पाई भन्छौँ क्या बुटस्ट्र्यापमा। त्यो भने चाहिँ ल getbootstrap.com मा गएँ, यहाँ गइसकेपछि यहाँ 3 मा जान्छु, यसको 3 पार्टमा गएँ। त्यसपछि जाभास्क्रिप्ट, यो जाभास्क्रिप्टमा क्लिक गर्छु अनि त्यसपछि यहाँ गएर स्क्रोल स्पाई भनेर दिएको छ उसलाई। नेट चाहिँ हो क्या,
बुझ्दै गयो यार, झन् मेट्दै जान्छ के पनि गए जस्तो, तर उयो चाहिँ पहिला मेट्दैछ।
त्यस्तो चाहिँ भन्छ नि। मैले चाहिँ सानो सानो कुराले अड्काइदिइरहेको
सरले गर्ने के यो रहेछ, अँ अँ भन्ने हुन्छ, आफूले गर्नु पऱ्यो किन यस्तो हो र?
ग्यास जस्तो।
प्र्याक्टिस नभएको, प्र्याक्टिस कम भएको। ल हेर्नुहोस् यो स्क्रोल स्पाई भनेर चाहिँ हेर्नुहोस्, यहाँ गएर चाहिँ इन्टर गर्छु, मुभ भइरहेछ नि, त्यस्तै हुनु पर्यो। अब त्यस्तो हुनको लागि चाहिँ उसले के गर्छ भन्दा नि यहाँ गएर चाहिँ यो क्लास दिएको छ, बडीभित्र गएर चाहिँ यो हाल भन्छ। ल कपी गरेँ। अब त्यो बडीभित्र यो गएर हाल भनिसकेपछि म जान्छु यहाँ बडी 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 बडी, यहाँ बडी, यहाँभित्र गएर पेस्ट गर्ने। ल स्क्रोल त स्क्रोल छ, ठिकै छ। अब यहाँ गएर चाहिँ यो कुन क्लासलाई गरिदियो त भनेपछि यो आइडी हो त होइन नि त, डट हो। त्यसो कुन क्लास छ, यो क्लास छ। इक्जाम्पल छ त छैन नि त, यति क्लास, यति मात्रै के गर्नुभएको थियो। अब गएर रिफ्रेस गर्नुहुन्छ, रिफ्रेस गर्नु। जब मैले यहाँ सार्दैछु, एबाउटमा गयो, अहिले यहाँ गएर सारेँ, सर्भिसेसमा आयो, एबाउटमा होममा जानु पर्यो। यो होममा जानको लागि यहाँ गएर चाहिँ एक्टिभ बिग्रिरहेछ, यहाँ ब्यानर भनेर गरेको छु, ब्यानर कपी जाउँ, ब्यानर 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 एबाउट पनि हटाइदिन्छ, हटाइदिनु तल यहाँ एबाउट होइन त, एबाउटको रेन्ज रहेछ, त्यही भएर ठिकै छ। ल यहाँ गएर रिफ्रेस गरेँ, यहाँ गर्छ, यसलाई क्लिक गर्नुहुन्छ, यहाँ आउँछ, यसलाई क्लिक गर्नु, यहाँ आयो, भयो नि। यो गर्नु पऱ्यो क्या, यो यसरी गर्नुपर्ने छ। यो एबाउटको हो, यो एबाउटको भनेपछि हाम्रो यहाँ गएँ इमर्जेन्सी पछि यहाँ गएर चाहिँ एबाउट रहेछ। यो क्लास चाहिँ एबाउटको क्लास रहेछ भनेपछि आइडी के एबाउट। अब एबाउट गर्नुभयो अनि यहाँ गएर रिफ्रेस गर्नुहुन्छ, रिफ्रेस गर्नुभयो। जब यसलाई क्लिक गर्छु तल आयो, सर्भिसमा क्लिक गरौँ, यहाँ आयो। अब यो साइड गरेर देखाउनुहोस् न,
यो बनायो भने त सकिगयो नि त।
जुन साइड बनाउँदा पनि त्यस्तै हुन्छ।
यो साइड गर्नुहोस्। त्यसपछि टेस्टिमोनियल, टेस्टिमोनियल भने यो टेस्टिमोनियल, कन्ट्याक्ट भने यो पार्ट गर्नु। ठिकै छ, गरेँ।